बाहिरको टुर्सहरू जति सबै पनि क्यान्सल भयो भएकोहरू पनि होइन। अहिले चाहिँ आफ्नै अब म्युजिकमा फोकस गर्ने टाइम पाइरहेको छौँ होइन।
स्वार्थ भरिएको सोचमा तिम्रो विनम्र मेरो अनुरोध छ, मख पारेर नि आशा देखाई फेरि हात समाउन नखोज। त्यही लकडाउनले गर्दाखेरि चाहिँ
लकडाउनले गर्दाखेरि नभएको, नत्र चाहिँ भइरहेकै हुन्छ।
भइरहेको हुन्छ।
यहाँनिर अब कहिलेकाहीँ लाइभ सोजहरू हुन्छ, त्यतिखेर पनि अब हामी दुईजना सँगै नै हुन्छ धेरै जस्तो।
नौलो छ यो आभास, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो, म त जानु पर्ने पूर्व।
अब आइडेन्टिटी नै भन्नु पर्ला, अब अरूहरूको चाहिँ छैन, अब अहिलेसम्म छैन नि त नेपालमा। सम्झी बस्छु कता कता यो साँझको मध्यरातमा, कति हेरे तिमीलाई मात्र तिमीलाई।
त्यही हो, लाइक अब डिजर्भिङले जित्नुभयो जस्तो लागिरहेको छ मलाई हुन्छ नि। अझ हाम्रो प्रवीण ब्रो पनि उत्तिकै राम्रै हुनुहुन्थ्यो होइन। जस सज्जालाई जस हेरिरहेछ भने चाहिँ हुन्छ नि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
अब सज्जा बहिनीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि सबैजना राम्रै हुनुहुन्थ्यो एकदम होइन। म केल्भिन पनि राम्रो थियो।
यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ।
यो मन
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग भोइस अफ नेपालबाट निकै लोकप्रियता कमाउनुभएका दुई गायकहरू हुनुहुन्छ, आरिफजी, सञ्जयजी, र उहाँहरूसँग चाहिँ हामी मजाको गफगाफ गर्नेछौँ। स्वागत छ दुवैजनालाई।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर,
ओके, आज चाहिँ यो माहौल के छ भने डान्सिङ विथ स्टार्समा हामी आइपुगेका छौँ सबैजना, होइन? कस्तो भइरहेछ आजको यो एक्सपिरियन्स बेलुकाको?
सो हामीले अब डान्सिङ विथ स्टार्सको जुन अहिले प्रोमो चलिरहेको छ, अनि त्यसमा चाहिँ अब हुन्छ नि आजको दिनमा चाहिँ हामीले प्रशान्त दाई अनि देवान्शी नानु हाम्रो अनि हाम्रो फुलन्देखि आमा उमेश दाईसँग हामीले जस एउटा डुओ जस्तो भनौँ न एक प्रकारले होइन, सँगै गाइयो नाचियो, रमाइलो भयो।
सञ्जयजी, तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई पनि धेरै रमाइलो फिल भयो है। धेरै पछि सँगै अब साथीहरू भेट्यो, अब नयाँ ग्रुप भेट्यो होइन। सबैजनासँग फेरि पर्फर्म गर्दाखेरि त्यही स्टेजमा आएर एकदम खुसी लाग्यो।
ओके, स्टेजको चाहिँ के कुरा एकदम मिस गर्नुभयो तपाईँहरूले?
लाइक स्टेजको चाहिँ मेन कुरा भनेको चाहिँ अब त्यही पर्फर्मेन्स हुन्छ नि। अब जुन हामीले अब दिनरात प्र्याक्टिस गर्थ्यौँ एउटा सोको एउटा पर्टिकुलर एउटा गीतको लागि होइन, अनि ठ्याक्कै त्यो बेला पर्फर्म गर्दाखेरि अनि त्यहाँ अब हुनुभएको अडियन्सहरूको रियाक्सन्सहरू होइन, अनि अब आफ्टर the so अब जुन टिभीमा आउँछ, टिभीमा आइसकेपछिको अब जुन अनलाइन मिडियाबाट हामीलाई जुन एउटा सपोर्टको लागि हुन्छ नि अथवा के बिग्रेको छ त्यो कुराहरू भनिदिने मान्छेहरूको त्यो मेसेजेसहरू हुन्छ नि, त्यस्तो कुराहरू।
सञ्जयजी, तपाईँहरूले चाहिँ के मिस गर्नुभयो एकदमै?
म चाहिँ सबैभन्दा धेरै चाहिँ मेरो साथीहरू मिस गरिरहेको छु है। साथीहरू अनि त्यो सबैजनासँगै भएको त्यो मोमेन्टहरू, त्यतिखेरको मोमेन्टहरू एकदम मिस गरिरहेछु अहिलेको टाइममा।
सञ्जयजीको यो दाँत चाहिँ एकदम गजबको है, यो रमाइलो किस्सा पनि छ होला यो दाँतसँग रिलेटेड, हामी सुन्न पाउँछौँ भने अलिकता।
हजुर, त्यो म अब पहिला पनि भनिसकेको है, त्यही पनि अब यो चाहिँ मैले अब आफ्नो इन्ट्रेस्टले बनाएको, आफैले मलाई मनपर्ने भएकोले बनाएको हो। अनि त्यही
आफ्नो आइडेन्टिटी भनौँ होइन।
अब आइडेन्टिटी नै भन्नु पर्ला, अब अरूहरूको चाहिँ छैन, अब अहिलेसम्म छैन नि त नेपालमा। अनि सबैले यसैले नै चिन्नुहुन्छ, धेरै जस्तोले चाहिँ ड्राक्युल भनेर चिन्नुहुन्छ।
सञ्जय ड्राकुल भनेर चिनिन्छ।
आरिफजीको आइडेन्टिटी चाहिँ के होला हामी जान्न चाहन्छौँ। सञ्जयजीको त त्यो भयो होइन, तपाईँको चाहिँ आफ्नो?
अब आइडेन्टिटी भन्नाले अब आफूले म यसरी बनाउँछु भन्दा पनि अब त्यो कसरी चाहिँ हेरिदिनु हुँदो रहेछ आफूलाई भन्ने एउटा हुन्छ नि। मलाई चाहिँ अब अहिलेसम्म सुनेअनुसारले चाहिँ हुन्छ नि अब त्यही मेलोडी भोइस हुन्छ नि, एउटा बोल्ड भोइस भनेर चाहिँ भनिराख्नुहुन्छ। अनि त्यही अनुसारले प्रशंसा पाइरहेको हुन्छु। अब जति बाहिर पनि भेटिरहेको हुन्छु, तिम्रो आवाज चाहिँ कस्तो भारी यताउति भन्ने कुरा गर्नुहुन्छ होइन, अनि त्यही खुसी लागिरहेको।
ओके, अब चाहिँ यो माहौललाई चाहिँ साङ्गीतिक माहौल बनाऊ होइन। तपाईँहरूले भर्खरै गीत गाउनुभएको यो डान्सिङ विथ स्टार्स नेपालमा आएर यो गीत चाहिँ एउटा सुन्छौँ जुन भए पनि तपाईँहरू दुवैजनाबाट।
हजुर, ओके, फर्स्टमा बरु अर्को गाउँछ है त। लाइक यो चाहिँ मेरो एउटा साथी छ भन्ने मुभीको होइन, हाम्रो सुगम दाइले गाउनुभएको। नौलो छ यो आवाज, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, ल्याउन यो मलाई के भयो, के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु।
ओके, सञ्जयजीबाट पनि एउटा गीत सुन्छौँ एकदम मिठो।
मेरोबाट चाहिँ सम्झी बस्छु भन्ने गीत मैले भोइस अफ नेपालमा पनि गाएको थिएँ है, अब त्यही गाउँछु है। सम्झी बस्छु कता कता यो साँझको मध्यरातमा, कति हेरे तिमीलाई मात्र तिमीलाई, तिमीलाई नै सम्झेर सम्झेर। Every time I look at the stars, I see a smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph, and the two is tearing apart. Tell me, we'll meet again.
Okay, तपाईँहरू दुवैजनालाई चाहिँ भोइस अफ नेपालले निकै लोकप्रिय बनायो होइन। भोइस अफ नेपालले दिएको यो लोकप्रियता भनौँ न, कसरी भोइस अफ नेपालको टिमलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ यति बेला?
लाइक यो भनेको त अब एकदम ग्ल्याड छौँ हामी हुन्छ नि। मेन कुरा त अब डिजिटल अडिसनबाट हुन्छ नि, ब्लाइन्ड अडिसनमा सेलेक्ट हुनु नै ठुलो कुरा थियो हाम्रो लागि हुन्छ, किन त्यत्रोजना लाइक थाउजन्ड्स अफ पिपल उहाँहरूले अब त्यसो हालेको मध्येमा हुन्छ नि सेलेक्ट हुन पाउँदा चाहिँ साह्रै खुसी लाग्यो त्यही बेला नै। अनि त्यसमाथि झन् अझ हामी यो निकै परसम्म पुग्न पायो होइन, अनि त्यो झन् आभारी मान्छौँ। थ्रु भोइसले गर्दाखेरि नै हामीले आफ्नो ट्यालेन्ट हुन्छ नि यति जनतामा हामीले चिनाउन पायो हाम्रो ट्यालेन्ट, अनि धेरैजनाले एप्रिसिएट गरिदिनु भयो हुन्छ नि होइन। अनि जुन तरिकाले अहिले चिनिन पुगेको छौँ हामीले हुन्छ, त्यसको लागि चाहिँ अब थोरै thank you भन्दा पनि पुग्दैन हुन्छ नि, like forever for life लङै हुन्छ नि हामी थ्याङ्कफुल हुनेछौँ।
ओके, सञ्जयजी तपाईँ?
हजुर, अब हामीले अब जस्तो हामीले नर्मली स्ट्रगल गरेर भन्दा हुन्छ नि, हामीहरू यहाँबाट चाहिँ अलि छिटो र हुन्छ नि उसमा मान्छेहरूले धेरै हेरिदिनु भयो होइन, धेरै अब रिच पुग्छ नि त होइन। त्यसरी नै अब हामीहरू छिटो नै ऊ भएको उसमा हुन्छ नि, अब यसको चाहिँ ऊ हात चाहिँ भोइस अफ नेपालकै छ होइन। त्यसमा म एकदम धेरै thank you भन्न चाहन्छु भोइस अफ नेपाललाई।
सञ्जयजीको पछिल्लो समयको व्यस्तता चाहिँ कस्तो छ यति बेला?
अहिलेको लाइफ चाहिँ मेरो त्यस्तो व्यस्त छैन होइन। अब त्यही अब लकडाउन भइरहेको थियो होइन भर्खरसम्म पनि। अब अहिले बाहिरको टुर्सहरू जति सबै पनि क्यान्सल भयो भएकोहरू पनि होइन। अहिले चाहिँ आफ्नै अब म्युजिकमा फोकस गर्ने टाइम पाइरहेको छौँ होइन। त्यसमा अब फोकस गर्न ट्राई गर्दैछौँ हामीहरू। म त्यही गर्दैछु अहिले चाहिँ।
अनलाइन।
ओके,
अनलाइनमा अनि त्यो अब लाइभ सोजहरू पनि गरिरहेको हुन्छु होइन, त्यही हो।
आरिफजी चाहिँ ब्याक टु ब्याक निकै व्यस्त पनि हुनुहुन्छ होइन, गीतहरू निकालिराख्नु भएको छ, भर्खरै पनि गीत सार्वजनिक भएको छ।
हजुर हजुर हजुर।
Thank you हेरिदिनु भएको रहेछ, जस एटलिस्ट थाहा पाइदिनु भएको रहेछ। Thank you so much,
हेरिहाल्छौँ नि हामी। आरिफजी एकदम तपाईँको स्वरले धेरै दर्शक मन्त्रमुग्ध बनाउनु भएको छ क्या तपाईँले त्यो स्वरले होइन?
thank you so much.
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यति बेला गीतको?
सो भर्खरै मैले लाइक लकडाउन स्टार्ट हुने बेला चैत्रमा हुन्छ नि, त्यो बेला एउटा आफ्नो एउटा लिरिकल भिडियो, आफ्नै ओरिजिनल गीत, त्यो चाहिँ मैले लिरिकल भिडियो रिलिज गरेको थिएँ मेरो अफिसियल युट्युब च्यानलबाट, यो दिल भन्ने। अनि त्यसको राम्रो रेस्पोन्स आइरहेको थियो। अनि भर्खरै पनि अनि फेरि मैले कथा भन्ने मेरो एउटा गीत छ होइन, अनि त्यो चाहिँ मैले अराउन्ड 2010तिर हुन्छ नि बनाएको गीत हो होइन। अनि त्यो गीत चाहिँ रिसेन्टली एउटा एनिमेटेड भिडियो थ्रु त्यहाँ रिलिज गरेको छ आफ्नै भिडियोमा, अलिकति नयाँ खालको गरौँ भनेर। म्युजिकमा नि धेरै जस्ट मिहिनेत गरेर अरेन्जमा पनि धेरै मिहिनेत भएको छ यो गीतमा, हाम्रो रोमी दाइले अरेन्ज गर्नुभएको होइन। अलिकति फिल्मी सिनेमेटिक हुन्छ नि, अनि त्यो जस्तो लिरिक्स छ त्यस्तै भाव दिने खालको गीत चाहिँ बनाएर प्रस्तुत गरेको छ। अहिलेसम्म thank God राम्रै रेस्पोन्स आइरहेको छ।
ओके, अब चाहिँ त्यो गीत सुन्छौँ है त आरिफजीको मिठो स्वरबाट।
ओके, सो जुन फर्स्टमा मैले रिलिज गरेको थिएँ चैत्रमा मेरो त्यो आफ्नै कम्पोजिसनको गीत, त्यो गीत चाहिँ यो दिल हो है। स्वार्थ भरिएको सोचमा तिम्रो विनम्र मेरो अनुरोध छ, मख पारेर नि आशा देखाई फेरि हात समाउन नखोज, उहिलेको माया त खुइलेर गयो सोचमा पनि अब छैन, याद आउँथ्यो तिम्रो हर घडी मलाई बिछडी रहर त थिएन, यो दिल त तिम्रै लागि थियो, चिन्न तिमीलाई सके थिइन, सपना विपनामा तिमी नै थियौ, संसारलाई मैले बुझे थिइनँ। यस्तै हो,
ओके, निकै फिल गरेर गाउनुभयो होइन, दुख्नुभयो।
लाइक फिलै चाहिन्छ त्यो गीतको लागि अलिकति।
ओके, तपाईँहरू दुईजनाको फ्रेन्डसिप चाहिँ भोइस अफ नेपालले जुराइदियो हो, त्यहीँबाट स्टार्ट भएको हो?
एक्ज्याक्टली, हजुर। अब मैले सुरुमा अब भोइस आउनुभन्दा अगाडि पनि उसको भिडियोहरू हेरेर हुन्थेँ हुन्छ नि, हाम्रो रेडियो नागरिकमा पनि उसले त्यो गहिरोको एउटा कभर गरेर राखेको थियो, त्यो बेलादेखि मलाई नोटिस गरिरहेको थिएँ हुन्छ नि होइन। अनि कहिलेकाहीँ त्रिसारहरू जाँदाखेरि उसले त्यहाँ पर्फर्म गरिरहेको हुन्छ होइन, अनि त्यहाँ देख्थेँ हुन्छ नि, अनि उसको अब अटायर हुन्छ नि, अनि जुन तरिकाले उसले गाउँछ होइन, अनि लाइक पहिल्यै फ्यानै थिएँ हुन्छ नि। अनि झन् यहाँ आएर भेट्न पाउँदाखेरि होइन, अनि बिस्तारै अब अनि होटल आकामा हामी बस्यो होइन, अनि बस झन् बोन्डिङ राम्रो हुँदै गयो।
अनि झन् क्लोज भयो।
ओके, भनेपछि यो फ्रेन्डसिप चाहिँ एकदम मजाले मजबुत भइरहेछ यति बेला है। कतिको भेटघाट हुन्छ तपाईँहरू?
हजुर एक्ज्याक्टली, त्यही लकडाउनले गर्दाखेरि चाहिँ
लकडाउनले गर्दाखेरि नभएको, नत्र चाहिँ भइरहेकै हुन्छ।
भइरहेकै हुन्छ।
यहाँनिर अब कहिलेकाहीँ लाइभ सोजहरू हुन्छ, त्यतिखेर पनि अब हामी दुईजना सँगै नै हुन्छ धेरै जस्तो, अनि सँगै नै पर्फर्म गरिरहेको हुन्छ।
तपाईँहरूले चाहिँ नेपाल आइडल कतिको हेर्नु भयो सिजन 3?
अफकोर्स लाइक अब जुन हामी पनि त्यही उसमै बिलङ गर्छ सिङ्गिङ रियालिटी सोमै हुन्छ नि, अनि त्यही हेर्नु मन लागिरहेको हुन्छ, हेरेको थियौँ। अनि अब त्यही हो, लाइक अब डिजर्भिङले जित्नुभयो जस्तो लागिरहेको छ मलाई हुन्छ नि। अझ हाम्रो प्रवीण ब्रो पनि उत्तिकै राम्रै हुनुहुन्थ्यो होइन। जस सजालाई जस हेरिरहेको छ भने चाहिँ हुन्छ नि, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
ओके, तपाईँ सञ्जयजी कतिको हेर्नुहुन्थ्यो नेपाल आइडल सिजन 3?
हजुर हजुर, म नि हेर्थेँ ठिकैको होइन, बिचमा चाहिँ स्टप भएको थियो लकडाउनले गर्दाखेरि, अनि हेरिरहेको हुन्थेँ। अब सज्जा पनि चिनेको कति, अब त्यहाँनिर पनि आर्टिस्टहरू चिनेकोहरू हुनुहुन्थ्यो होइन, अनि त्यो आफ्नो सँगै सँगै अब स्ट्रगल गरिरहेको आर्टिस्टले अब हुन्छ नि राम्रो हुँदाखेरि खुसी लाग्छ होइन, अनि त्यही हेर्थ्यौँ हामीहरूले होइन। अब सज्जा बहिनीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि सबैजना राम्रै हुनुहुन्थ्यो एकदम होइन। म केल्भिन पनि राम्रो थियो, सबैजना मलाई चाहिँ राम्रो लाग्थ्यो।
ओके, यो कन्भर्सेसनलाई अगाडि त बढाउँला है, तैपनि अब एउटा मिठो गीत फेरि पनि सुन्छौँ है। मलाई सञ्जयजी र आरिफजी देखेपछि गीत गाउन अनुरोध गर्न मन लागिहाल्छ। मिठो स्वर छ तपाईँहरू दुईजनाको होइन?
ओके, सो यो गीत चाहिँ हामीले अघि पनि डुएट गरेको थियौँ, सधैँ सधैँ भन्ने होइन।
ए हुन्छ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर होस् यो प्रीत हाम्रो।
याद आइरहन्छ भन्दै हुनुहुन्थ्यो तपाईँहरू दुवैजना होइन? आरिफजी, तपाईँलाई चाहिँ कसको एकदम धेरै याद आउँछ?
अब त्यस्तो याद आइराख्ने मान्छे त अब छैन, किन अब हुन्छ नि सबैजना आफ्नो मन परेको मान्छेहरूसँग त नजिकै नजिकै भएर बसेको छु होइन। त्यस्तो याद आउने भनेको चाहिँ अब त्यही हो, जुन एउटा भोइसले साथीहरू भेटाइदिएको थियो सञ्जयले भने जस्तो होइन, त्यसो एउटा हाम्रो बन्ड क्रिएट भएको थियो, जुन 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 तरिकाको रमाइलो भइरहेको हुन्थ्यो सँगै जहिले भेट्ने होइन, लाइक म्युजिकल एउटा इन्भाइरोमेन्ट क्रिएट भइरहेको हुन्थ्यो, अनि जस त्यही चाहिँ मिस भइरहेको हुन्छ एउटा याद आउने कुरामा चाहिँ होइन। अनि त्यही हो।
सञ्जयजीलाई तपाईँलाई?
हजुर, मलाई नि त्यस्तै हो। अब साथीहरू सबैजना अब सँगै अब होटलमा हुन्छ नि, हामीहरू क्लोज क्याम्पमा बस्दाखेरि त्यतिखेरको त्यो मोमेन्टहरू चाहिँ एकदम याद आउँछ कि। अब त्यो फेरि त्यस्तो टाइम फेरि अब आउला नआउला होइन, तर त्यो चाहिँ एउटा मेमोरिज भइसक्यो कि हाम्रो लाइफमा एउटा राम्रो मेमोरिजमा ऊ हुन्छ कि।
ओके, भोइस अफ नेपालको चाहिँ बिर्सनै नसक्ने एउटा त्यस्तो कुनै मेमोरेबल मोमेन्ट सेयर गर्न सक्नुहुन्छ भने?
त्यस्तो त अब लाइक एन्टायर धेरै नै मोमेन्ट छ त्यस्तो हुन्छ बिर्सिनै नसक्ने भनेको, किनभने त्यही मोमेन्ट त पर्टिकुलर मोमेन्ट त फेरि फर्केर त आउँदै आउँदैन होइन। किन जुन तरिकाको एउटा अब कम्पिटिसनमा छिरेको बिस्तारै हामीलाई अब चिन्ने क्रम पनि बढिरहेको थियो होइन, अनि प्लस अब जुन हामीले डिफ्रेन्ट स्किल्सहरू सिक्न पाइरहेको थियौँ त्यो हामीले दर्शाउन पाइरहेको थियौँ होइन, अनि त्यही मोमेन्टहरू चाहिँ लाइक मिस हुन्छ होइन। अब लाइक साथीहरूसँग रमाइलो गरेको हुन्छ नि, गीतसँगै गाएको त्यो कुराहरू चाहिँ।
सञ्जयजी, तपाईँलाई?
मलाई नै अब सबै मोमेन्टहरू त मिस हुन्छ होइन, तर एउटा स्पेसल मोमेन्ट चाहिँ हामीहरू अब सबैजना सेमी फाइनलिस्टहरू हुन्छ नि, टप 12कोहरू सबैजना मिलेर एउटा सँगै एउटा गीत गाएको थियौँ कि होइन। त्यो अब त्यो गीत चाहिँ सधैँ अब मिस भइरहन्छ कि सबैजना मिलेर सँगै गाएको भएर हुन्छ नि, त्यो टाइम चाहिँ एकदम मिस हुन्छ।
ओके, हामी अन्त्यतिर छौँ यति बेला। तपाईँहरू दुवैजनालाई चाहिँ गीत सङ्गीतको क्षेत्रको आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई जो मजाको टिभी हेर्दै हुनुहुन्छ?
So thank you so much for having us. मजाको टिभी हुन्छ नि, लाइक मैले पनि सब्सक्राइब गरेर चाहिँ हेरिरहेको हुन्छ हजुरको। त्यो अहिले हजुरले मास्क लगाएर त्यो सल बाँधेर हेर्दा मैले ठ्याक्कै चिनेँ तपाईँलाई होइन होइन।
ठ्याक्कै चिन्नुभयो नि आमा बाबा।
अनि त्यहाँ जस्तै हो, अब जसले हेरिराख्नु भएको छ interview, thank you so much. जस अहिलेसम्म जुन सपोर्ट गरिदिइराख्नु भएको छ, माया गरिदिनु भएको छ, रियली मिन्स अ लट। जस आगामी दिनहरूमा पनि हाम्रो आफ्नै जस अरूहरूको गीतभन्दा पनि अब हाम्रै आफ्नै गीतबाट चाहिँ हामी रुचाइन पाऊँ भन्ने चाहिँ आशा राख्दै सबैजनालाई thank you भन्न चाहन्छु।
के सञ्जय तपाईँ
हजुर, म पनि अब सबैजनालाई अहिलेसम्म यति सपोर्ट गरिदिनु भयो होइन। म त्यस्तो एक्टिभ छुइनँ अहिले होइन, एक्टिभ छुइनँ, त्यही पनि अब कतिजनाले मलाई मेसेज गरिरहनु हुन्छ होइन, दाइ के भयो तपाईँ किन एक्टिभ छैन यताउता, अब लाइफमा प्रब्लमहरू हुन्छ होइन, त्यसले गर्दाखेरि केही छिन अड्किन पर्ने हुन्छ होइन, बिस्तारै बिस्तारै जानुपर्छ लाइफमा होइन, त्यही भएर नआत्तिनु, मेरो पनि अब बिस्तारै आउँछ अब छिटै होइन, अपकमिङ अब सबै कुरा मिल्नु पऱ्यो नि त, त्यो सबै चिज हुनलाई नि कुरा मिलेर जानुपर्छ होइन, त्यही भएर आउँदैछ भन्न चाहन्छु।
अपकमिङ होइन?
अनि प्लिज सबैजनाले जति सपोर्ट गरिदिरहनु भएको छ सधैँ सपोर्ट गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
के तपाईँ दुवैजनाले टाइम दिनुभयो, thank you so much.
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।